कतै सुन्नुभएको छ जब कोही इमान्दार मान्छेले दुःख पाउँछ वा राम्रो काम गर्दा गर्दै पनि खै कसैलाई पन्छाइन्छ नि, नेपाली समाजमा एउटा वाक्य खुब सुनिन्छ, सतिले सरापेको देशमा यस्तै हो नि। यो उखान जस्तो भइसक्यो, तर सुन्दा कता कता चस्स घोट्छ हैन?
एकदमै। यो भनाइ सामान्य गुनासो मात्रै होइन जस्तो लाग्छ मलाई। यसले हाम्रो समाजको एउटा लामो ऐतिहासिक पीडा अनि वर्तमानको निराशालाई पनि एकैचोटि बोकेको छ। खास गरी जब योग्यता, इमान्दारी भन्दा अरू नै कुरा हाबी भएको देखिन्छ नि, तब यो वाक्यले मान्छेको त्यो भित्री भावनालाई ठ्याक्कै छुन्छ के।
हो नि। र आज हामी यही चर्चित तर अलि तितो भनाइको जरासम्म पुग्ने कोसिस गर्दैछौँ। यो कथा आजभन्दा झन्डै 375 वर्ष पुरानो हो, मल्लकालीन कान्तिपुरको, त्यहाँका एक प्रभावशाली व्यक्ति काजी भीम मल्लसँग जोडिएको। हामीसँग भएका स्रोत, मतलब ऐतिहासिक लेख, लोककथा, यिनैलाई केलाएर यसको भित्री तहसम्म पुग्ने हाम्रो जमर्को हुनेछ।
निश्चय पनि हाम्रो उद्देश्य भीम मल्लको कथा मात्रै भन्ने होइन, बरु त्यो बेलाको त्यो क्रूर सती प्रथा कस्तो थियो, भीम मल्लले राष्ट्रको लागि के गरे अनि कसरी उनी षड्यन्त्रको शिकार भए, उनकी पत्नीले दिएको भनिएको त्यो श्राप के थियो र सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो पुरानो कथाको सान्दर्भिकता आजको दिनमा किन र कसरी बाँकी छ त, हो त्यो बुझ्नु हो। एक किसिमले भन्दा इतिहासको ऐनामा वर्तमानको अनुहार हेर्ने प्रयास जस्तै।
ल, त्यसो भए कुरा सुरु गरौँ त्यही डरलाग्दो चलनबाट, सती प्रथा। यो शब्द आफैमा कति भयानक सुनिन्छ। के थियो यो वास्तवमा?
सती प्रथा सुन्दैमा अमानवीय लाग्छ। पतिको मृत्युपछि उसकी जीवित पत्नीलाई पतिकै चितामा सँगै जलाउने एउटा क्रूर सामाजिक धार्मिक परम्परा थियो। अचम्मको कुरा के छ भने सती शब्दको अर्थ संस्कृतमा असल पत्नी वा पवित्र नारी हुन्छ, तर यसको अभ्यास चाहिँ ठ्याक्कै उल्टो, अत्यन्तै निर्मम।
नेपालमा यसको जरा कति गहिरो थियो होला? के यो सधैँ अनिवार्य नै हुन्थ्यो त?
इतिहास त निकै पुरानो छ। पहिलो लिखित प्रमाण त इस्वी सम्वत 465तिरै भेटिन्छ। लिच्छवी राजा मानदेवले आफ्नी आमा राज्यवतीलाई सती जानबाट रोकेको भन्ने छ नि त। यसले के देखाउँछ भने यो प्रथा पुरानो त थियो, तर सुरुमा कम्तीमा शासकवर्गमा सायद सधैँ बाध्यकारी नहुन सक्थ्यो। तर समय बित्दै जाँदा यो झन कठोर, झन व्यापक बन्दै गयो समाजमा।
यसको क्रूरता कस्तो थियो भन्ने सुन्दा त स्रोतहरूले त निकै दर्दनाक चित्र कोरेका छन् नि है।
हो, त्यो त कल्पनाभन्दा बाहिरको क्रूरता थियो। महिलाहरूलाई अक्सर भाङ वा अरू कुनै नशालु पदार्थ खुवाएर अर्ध बेहोस बनाइन्थ्यो अनि पतिको चितामा राखिन्थ्यो। जब आगोको रापले उनीहरू होसमा आएर चिच्याउँथे, त्यो चित्कार बाहिर नसुनियोस् भनेर ठूलो स्वरमा डमाहा, नगरा, शङ्ख, घन्टी बजाएर कोलाहल गरिन्थ्यो।
ए हो र?
हो, यो महिलामाथि हुने हिंसाको खै चरम रूप थियो भन्नुपर्छ, जसलाई धर्म र परम्पराको खोल ओढाइएको थियो।
सुन्दैमा मन काम्छ। यही कहाली लाग्दो सामाजिक पृष्ठभूमिमा भीम मल्ल जस्ता व्यक्तिको कथा झनै मार्मिक बन्न पुग्छ। को थिए त भीम मल्ल? उनको उदय कसरी भयो?
भीम मल्ल कान्तिपुरका राजा लक्ष्मी नरसिंह मल्लको पालाका। लक्ष्मी नरसिंह मल्लको शासनकाल लगभग 1620देखि 1641 इस्वीसम्म मानिन्छ। उनी एकदमै वीर, सक्षम र देशभक्त काजी थिए। काजी मतलब प्रमुख प्रशासक र सेनापति। उनी राजाका जेठाजु पनि पर्छन् भन्ने भनाइ छ। उनको योग्यता र राष्ट्रप्रतिको योगदानमा चाहिँ धेरै इतिहासकार सहमत छन्। यद्यपि उनको हत्या लक्ष्मी नरसिंहकै पालामा भयो कि उनका छोरा प्रताप मल्लको पालामा भन्नेमा थोरै मतभेद चाहिँ पाइन्छ।
ए, त्यसमा मतभेद रहेछ।
हो, जस्तो इतिहासकार चित्तरञ्जन नेपालीले चाहिँ प्रताप मल्लको समयमा हत्या भएको मान्छन्।
उनको सबैभन्दा महत्त्वपूर्ण काम के मानिन्छ त? स्रोतहरूमा हेर्दा त्यो तिब्बतसँगको सम्बन्ध सुधारमा उनको ठूलो भूमिका देखिन्छ नि।
तिब्बतमा गरिएको सफल सैन्य अभियान र त्यसपछि भएको सन्धि नै हो। उनले कुटी र केरोङ जस्ता त्यो बेलाका निकै महत्त्वपूर्ण मतलब रणनीतिक र व्यापारिक हिमाली नाकाहरूमाथि कान्तिपुरको प्रभाव र अधिकार स्थापित गराए। यो सामान्य उपलब्धि थिएन त्यो बेला।
त्यो तिब्बत सन्धिले कान्तिपुरलाई निकै फाइदा पुर्यायो भनिन्छ नि, त्यसका खास बुँदाहरू के के थिए जसले त्यस्तो फरक पार्यो त?
त्यो सन्धि त कान्तिपुरको लागि एउटा खै कोसे ढुङ्गा नै थियो भन्दा हुन्छ। त्यसका मुख्य प्रावधानहरू हेरौँ न। पहिलो, कुटी र केरोङमा कान्तिपुरको सह अधिकार कायम भयो। दोस्रो, कान्तिपुरले ल्हासामा 32वटा व्यापारिक कोठी, मतलब कम्पनी जस्तै, खोल्ने विशेष अधिकार पायो।
ए, 32वटा नै?
हो, 32वटा। तेस्रो, तिब्बतमा व्यापार गर्ने नेवार व्यापारीहरूलाई कुनै अतिरिक्त कर नलगाउने सहमति भयो। चौथो, तिब्बतले कान्तिपुरलाई वार्षिक रूपमा निश्चित मात्रामा सुन र चाँदी करको रूपमा बुझाउनु पर्ने भयो। र पाँचौं, सायद सबैभन्दा महत्त्वपूर्ण, तिब्बतका लागि मुद्रा छाप्ने एकाधिकार नेपाललाई, खास गरी कान्तिपुरलाई प्राप्त भयो। अनि भारत तिब्बत बीचको सम्पूर्ण व्यापार काठमाडौँ उपत्यका हुँदै मात्रै गर्नुपर्ने बाध्यतात्मक व्यवस्था गरियो।
वाह, यो त कान्तिपुरको लागि आर्थिक ज्याकपट नै भयो होला नि। भारत तिब्बत व्यापारको केन्द्र बन्नु, मुद्रा छाप्ने अधिकार पाउनु।
बिल्कुल, एकदमै। यो सन्धिले कान्तिपुर राज्यलाई आर्थिक रूपमा अभूतपूर्व रूपमा सम्पन्न बनायो। उपत्यकाका नेवार व्यापारीहरूले अन्तर्राष्ट्रिय व्यापारमा लगभग एकाधिकार नै पाए। भीम मल्लकै प्रयासले चलाइएको महेन्द्र मल्ली नामको चाँदीको सिक्का त झण्डै एक शताब्दीभन्दा बढी समय तिब्बतमा प्रमुख मुद्राको रूपमा चल्यो।
एक शताब्दीभन्दा बढी।
यसले त्यो बेला तिब्बतमाथि नेपालको आर्थिक दबदबा कस्तो थियो भन्ने प्रश्न पार्छ। भीम मल्लको दूरदर्शिता र कूटनीतिक चातुर्यले देशलाई ठूलो आर्थिक लाभ दिलाएको थियो।
तर यस्तो ऐतिहासिक सफलता, यस्तो राष्ट्रिय योगदान गर्ने व्यक्तिको कदर भएन, उल्टै षड्यन्त्र भयो भनिन्छ। कसरी यस्तो हुन पुग्यो? उनको सफलता नै उनका लागि काल बन्यो कि क्या हो?
दुःखको कुरा भयो त्यस्तै। भीम मल्लको बढ्दो शक्ति, प्रभाव र लोकप्रियता दरबारका अरू भारदारहरूलाई मन परेन। भारदार मतलब राजाका सल्लाहकार, प्रशासक, शक्तिशाली मान्छेहरू, खास गरी नारदेव, मायासिंह अनि भक्तपुरका प्रतिनिधि महादेव ओझा जस्ता व्यक्तिहरू उनीसँग ईर्ष्या गर्न थाले। उनीहरूलाई भीम मल्लको उदयले आफ्नो शक्ति, आफ्नो स्वार्थ घट्ने डर भयो होला। शक्ति सङ्घर्ष र दरबारिया दाउपेच सधैँ नै खतरनाक हुन्छ नि।
अनि कसरी बुनियो त त्यो षड्यन्त्रको तानाबाना? त्यो मंगलबार रातिको घटना के थियो जसले सबै कुरो बिगार्यो?
प्रचलित कथन अनुसार भीम मल्ल तिब्बत विजय गरेर कान्तिपुर फर्किँदा एक मंगलबार राति भइसकेको रहेछ। उनी सिधै राजालाई भेट्न दरबार पुगे। तर त्यो बेलाको मान्यता अनुसार मंगलबार राति राजालाई भेट्नु अशुभ मानिन्थ्यो रे।
ए, त्यस्तो चलन थियो?
हो, त्यस्तो मानिन्थ्यो। त्यसैले भीम मल्ल राजालाई नभेटी आफ्नो घर फर्किए। यही सामान्य घटनालाई उनका शत्रुहरूले ठूलो मुद्दा बनाए। उनीहरूले राजा लक्ष्मी नरसिंह मल्ल कहाँ गएर कान फुके, महाराज, भीम मल्ल त तिब्बतको सेना लिएर तपाईँको राजगद्दी कब्जा गर्न आएको हो, त्यसैले त मध्यरातमा तपाईँलाई भेट्न खोजेको।
ओहो,
अहिले घर फर्किनु त बहाना मात्र हो भनेर उक्साए।
राजाले यस्तो कुरा कसरी पत्याए? आफ्नै विश्वासपात्र यति योग्य काजीमाथि यस्तो आरोप लाग्दा अलिकति छानबिन गर्नु पर्दैन थियो? कतै राजा आफै पनि भीममल्लको बढ्दो शक्तिबाट खै असुरक्षित महसुस गरिरहेका थिए कि?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। स्रोतहरूले त राजाले तुरुन्तै पत्याएको देखाउँछन्। हुनसक्छ राजा लक्ष्मीनरसिंह आफै पनि भीम मल्लको त्यो अपार लोकप्रियता र शक्ति देखेर भित्रभित्रै सशङ्कित थिए कि, अनि भारदारहरूको कुराले त्यो शङ्कालाई आगोमा घिउ थप्ने काम गर्यो। उनले कुनै छानबिन नगरी एकदम आवेगमा आएर तत्काल भीम मल्ललाई मृत्युदण्ड दिने आदेश दिए।
अनि के भयो त्यसपछि?
आदेश तुरुन्तै कार्यान्वयन भयो। भीम मल्ललाई त्यही राति वा भोलिपल्ट बिहानै हनुमान ढोका दरबार परिसर नजिकैको त्रिशूल चोक भन्ने ठाउँमा लगेर मारियो। एउटा देशभक्त योद्धाको अन्त्य अत्यन्तै दुखद र अपमानजनक ढङ्गले भयो।
कस्तो त्रासदीपूर्ण घटना। पछि राजालाई सत्य थाहा भयो होला नि, के पश्चाताप भयो कि भएन?
लोककथन अनुसार त पछि जब राजा लक्ष्मीनरसिंहलाई भीम मल्ल निर्दोष थिए भन्ने सत्य थाहा भयो, उनी यति धेरै दुखी र पश्चातापले जले कि उनले मानसिक सन्तुलनै गुमाए। उनी पागल जस्तै भए र त्यही अवस्थामा उनको मृत्यु भयो भनिन्छ।
साँच्चै?
हो, यसले देखाउँछ एउटा गलत निर्णयले शासक र राज्य दुवैलाई कति ठूलो क्षति पुर्याउन सक्छ।
भीम मल्लको हत्यासँगै कथा झनै अँध्यारो मोडमा पुग्छ हैन? अनि जन्मन्छ त्यो प्रसिद्ध उखान जसले आजसम्म हामीलाई झस्काइरहन्छ, सतीको श्राप। भीम मल्लकी पत्नी भुवन लक्ष्मीको के भयो त?
भीम मल्लको हत्यापछि त्यो बेलाको क्रूर सामाजिक र धार्मिक दबावका कारण उनकी पत्नी भुवनलक्ष्मी मल्ललाई सती जान बाध्य पारियो। उनले पतिको हत्याको अन्याय सहेर बस्नुभन्दा खै सती जानु नै स्वीकार गरिन् होला। तर चितामा चढ्नु अघि उनले अत्यन्तै पीडा र क्रोधका साथ श्राप दिएको कुरा निकै प्रचलित छ।
के थियो त्यो श्राप खासमा? फरक फरक भनाइहरू सुनिन्छन् नि यसमा।
सबैभन्दा बढी प्रचलित कथन त यही हो कि उनले चिताबाट त्यो जलिरहेको अवस्थामा कराउँदै भनिन् रे, यो देशको भलो चिताउने, यो देशको हित गर्न खोज्ने कसैको पनि कहिल्यै राम्रो नहोस्, उनीहरू सधैँ दुःख पाइरहन्।
उफ!
कतै कतै चाहिँ यो देशका शासकहरूलाई, दरबारमा बस्नेहरूलाई कहिल्यै सही बुद्धि नआओस्, उनीहरूले कहिल्यै न्याय गर्न नसकुन् भनेर श्राप दिएको पनि सुनिन्छ। जे होस्, सार एउटै थियो, इमान्दार र देशभक्तले सधैँ दुःख पाउनेछन् भन्ने। यही घटनापछि सतीको श्राप वा सतिले सरापेको देश भन्ने उखान नेपाली जनजिब्रोमा बसेको मानिन्छ।
यो कथा सुन्दा त इतिहासभन्दा पनि लोककथा जस्तो बढी लाग्छ। यसको ऐतिहासिक प्रमाण कतिको बलियो छ त?
तपाईले ठिक भन्नुभयो, यसमा लोककथनको अंश अलि बढी नै छ, तर यसका पछाडि केही ऐतिहासिक आधारहरू अवश्य छन्। जस्तो इतिहासकार बालचन्द्र शर्माले भीम मल्ल लक्ष्मी नरसिंहका प्रभावशाली काजी भएको, उनले तिब्बतसँग व्यापारिक सम्बन्ध सुधारेको र कुटी क्षेत्रमा नियन्त्रण कायम गरेको कुरा पुष्टि गरेका छन्। भीम मल्ल नामका शक्तिशाली भारदार थिए र उनको अन्त्य षड्यन्त्रपूर्वक भएको थियो भन्नेमा धेरै हदसम्म सहमति छ।
तर उनको हत्या कसको पालामा भयो भन्नेमा इतिहासकार बीचको त्यो मतभेदले घटनाको मूल सन्देशलाई कतिको असर पार्छ जस्तो लाग्छ?
हेर्नुहोस्, तिथिमितिको यो विवादले भीम मल्लको अस्तित्व र उनको दुखद अन्त्यलाई त नकार्दैन नि, हैन? चाहे लक्ष्मी नरसिंहको पालामा होस् वा प्रताप मल्लको, मूल कुरो के हो भने एकजना अत्यन्तै योग्य र राष्ट्रका लागि महत्त्वपूर्ण काम गरेका व्यक्तिको कदर भएन, बरु दरबारीय षड्यन्त्र र ईर्ष्याका कारण उनको हत्या भयो। र यो हत्याले समाजमा यति गहिरो छाप छोड्यो कि त्यसले एउटा उखानकै रूप लियो जुन आजसम्म जीवित छ। यसले घटनाको ऐतिहासिक यथार्थता भन्दा पनि त्यसको सामाजिक मनोवैज्ञानिक प्रभाव कति बलियो थियो भन्ने देखाउँछ।
हो नि, यो घटनाले सती प्रथाको क्रूरतालाई पनि एकदम नजिकबाट देखाउँछ। भुवन लक्ष्मीको श्राप सायद उनको व्यक्तिगत पीडा मात्र थिएन, त्यो त एउटा अमानवीय प्रथा विरुद्धको चित्कार पनि थियो होला। नेपालमा यो प्रथा हटाउन त धेरै लामो सङ्घर्ष गर्नु पर्यो, होइन त?
हो, सती प्रथा उन्मूलनको यात्रा निकै लामो र कठिन रह्यो। यो रातारात भएको परिवर्तन थिएन। जङ्गबहादुर राणाले विक्रम सम्वत 1910 मतलब सन् 1854को मुलुकी ऐनमा केही बन्देजहरू त लगाए, जस्तै 16 वर्ष नपुगेकी कन्या, गर्भवती, महिनावारी भएकी, 5 वर्ष मुनिका छोराछोरी भएकी आमा वा छोराको मृत्युमा आमा सती जान नपाउने, यस्ता केही नियमहरू।
तर कस्तो विडम्बना, जङ्गबहादुरकै मृत्युपछि उनका तीनजना रानीहरू सती गए रे। यसले कानून बनाउनु र सामाजिक सोच बदल्नु कति फरक कुरा हो भन्ने देखाउँछ।
एकदम सही। कानुन एउटा कुरा हो, समाजको सोच अर्को। त्यसपछि वीर शमशेरले 1994 सन् 1887मा सती जानका लागि महिलाको आफ्नै लिखित स्वीकृति अनिवार्य हुनुपर्ने नियम ल्याए। तर यसले पनि प्रथालाई पूर्ण रूपमा रोक्न सकेन। अन्ततः चन्द्र शमशेरकै पालामा यो कुप्रथा अन्त्य भयो।
कहिले भयो त्यो ऐतिहासिक निर्णय?
विसम्मत 1977 साल असार 25 गते, अङ्ग्रेजीमा 8 जुलाई 1920मा प्रधानमन्त्री चन्द्र शमशेरले नेपालमा सती प्रथालाई कानुनी रूपमै पूर्णतः प्रतिबन्धित घोषणा गरे। यो नेपालको सामाजिक सुधारको इतिहासमा एउटा निकै महत्त्वपूर्ण कदम थियो। यद्यपि छिमेकी भारतमा यो प्रथा झण्डै एक शताब्दी अघि नै सन् 1829मै प्रतिबन्धित भइसकेको थियो।
ए, भारतमा त झन पहिले नै भएको रहेछ।
हो, अलि ढिलै भयो नेपालमा।
अब कुरा गरौँ आजको 375 वर्ष पुरानो घटना र त्यससँग जोडिएको उखान सतिले सरापेको देश आजको 21औं शताब्दीमा पनि किन यति जीवन्त छ त? यसले हाम्रो समाजको बारेमा के भन्छ होला?
हो, यो नै सबैभन्दा गम्भीर प्रश्न हो जस्तो लाग्छ मलाई।
आज पनि जब कुनै इमान्दार कर्मचारीलाई अन्यायपूर्वक सरुवा गरिन्छ, जब कुनै योग्य व्यक्तिलाई पाखा लगाएर अयोग्यले अवसर पाउँछ, जब भ्रष्टाचार मौलाउँछ र सत्य बोल्नेलाई दण्डित गरिन्छ, तब मानिसहरू स्वतःस्फूर्त रूपमा यही उखान सम्झन्छन्। यसको यो निरन्तर प्रयोगले धेरै गहिरो कुराहरू संकेत गर्छ।
जस्तै के कुराहरू?
पहिलो, यसले एउटा ऐतिहासिक निरन्तरताको बोध गराउँछ जस्तो लाग्छ। मानिसहरूलाई लाग्छ, भीम मल्लले जे भोगे त्यस्तै अन्याय र षड्यन्त्र आज पनि जारी छ। पात्र फेरिए होलान्, तर प्रवृत्ति फेरिएको छैन। दोस्रो, यो हाम्रो समाजमा व्याप्त गहिरो निराशा र अलिकति सिनिजमको अभिव्यक्ति हो। राम्रो गर्नेको भलो हुँदैन, बरु उल्टै दुःख पाइन्छ भन्ने भावना यति गहिरोसँग गढेको छ कि यो उखानले त्यसैलाई स्वर दिन्छ।
के यसले हाम्रो प्रणाली वा संरचनामै केही गडबडी छ भन्नेतिर पनि संकेत गर्दैन र?
निश्चित रूपमा। तेस्रो बुँदा त्यही हो, यो संरचनागत समस्याको प्रतीक हो। भीम मल्लको कथाले देखाउँछ कि समस्या व्यक्तिमा मात्र होइन, प्रणालीमै छ। त्यो बेलाको दरबारीय गुटबन्दी, चाकडी प्रथा, ईर्ष्या, नातावाद, कृपावाद जस्ता प्रवृत्तिहरू हिजो दरबारमा थिए, आज राजनीतिक दल, प्रशासन र अन्य क्षेत्रमा फरक रूपमा देखिन्छन्। चौथो, यसको मनोवैज्ञानिक प्रभाव पनि छ। एकातिर यहाँ यस्तै हो भन्ने सोचले मानिसहरूलाई अन्याय विरुद्ध लड्न निरुत्साहित गर्न सक्छ।
हो नि।
अर्कोतिर यसले समस्याको समाधान खोज्नुभन्दा श्राप नै लागेको हो, के गर्ने भनेर भाग्यवादी बन्ने प्रवृत्तिलाई पनि बल पुर्याएको हुन सक्छ।
तर कता कता मलाई लाग्छ, यो उखान सम्झनुमा एउटा सकारात्मक पक्ष पनि लुकेको छ कि अन्याय हुँदा भीम मल्ल जस्ता पात्रलाई सम्झनुले मानिसहरूमा न्यायको चाहना मरेको छैन भन्ने पनि त देखाउँछ होला नि।
तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो हो। यसरी सम्झनु भनेको अन्यायको अभिलेखीकरण पनि हो एक किसिमले। यो उखानले अन्याय भएको कुरालाई स्वीकार गर्छ र भीम मल्ल जस्ता पीडितहरूको सम्झनाले मानिसहरूमा न्याय र इमान्दारीप्रतिको त्यो आकांक्षालाई जीवित राख्न मद्दत गर्छ। यो निराशाको बीचमा पनि न्यायको सानो दियो बलिरहेको संकेत हुन सक्छ।
त्यसो भए यो लामो र गहिरो छलफलको सार निकाल्नु पर्दा भीम मल्ल, भुवनलक्ष्मीको श्राप र यो उखानको कथाबाट हामीले के सिक्न सक्छौं त?
यसका धेरै महत्त्वपूर्ण सन्देशहरू छन् जस्तो लाग्छ। पहिलो, सतिले सरापेको देश केवल एउटा उखान वा अन्धविश्वास मात्र होइन। यो नेपाली समाजको एउटा गहिरो रोगको लक्षण हो, जहाँ इमान्दारी र योग्यताभन्दा शक्ति, पहुँच र चाप्लुसीले बढी मान्यता पाउने दर निरन्तर रहन्छ। दोस्रो, व्यक्तिगत ईर्ष्या, गुटबन्दी र अदूरदर्शी नेतृत्वले कसरी राष्ट्रिय हितमाथि नै गम्भीर आघात पुर्याउन सक्छ भन्ने कुरा भीम मल्लको कथाले छर्लङ्ग पार्छ।
एकदम।
तेस्रो, सती प्रथा जस्ता सामाजिक कुरीतिहरू कति क्रूर र अमानवीय थिए र त्यसले कस्तो गहिरो घाउ छोडेको छ भन्ने यसले सम्झाउँछ। र चौथो, सती प्रथा उन्मूलनको लामो यात्राले सिकाउँछ कि सामाजिक परिवर्तन रातारात हुँदैन। त्यसका लागि निरन्तर प्रयास, जागरण र राजनीतिक इच्छा शक्ति चाहिन्छ।
अनि आजका लागि पाठ के हो त? इतिहास कोट्याएर मात्र भएन, वर्तमानलाई सुधार्न यसले कसरी मद्दत गर्छ?
सबैभन्दा ठूलो पाठ यही हो जस्तो लाग्छ, श्रापलाई दोष दिएर निष्क्रिय बस्ने होइन। हामीले इतिहासबाट सिक्नुपर्छ र वर्तमान सुधार्न लाग्नुपर्छ। यसको अर्थ हो, हामी सबैले मिलेर एउटा यस्तो समाज बनाउनु प्रयास गर्नुपर्छ जहाँ क्षमता र योग्यताकै कदर होस्, जहाँ अवसरहरू पहुँच वा नाताको आधारमा होइन, गुण र निष्ठाको आधारमा वितरण होस्। अर्थात् एउटा निष्पक्ष, पारदर्शी र योग्यतामा आधारित प्रणाली, मेरिटोक्रेटिक सिस्टम भन्छ नि अङ्ग्रेजीमा, त्यो निर्माण गर्नुपर्छ।
हो, मेरिटोक्रेसी।
हो, भीम मल्ल जस्ता व्यक्तिहरू षड्यन्त्रको शिकार हुने होइन, बरु राष्ट्रिय नायकको रूपमा सम्मानित हुने संस्कृतिको विकास गर्नु आजको प्रमुख आवश्यकता हो।
साँच्चै मननयोग्य कुरा। त्यसो भए अन्त्यमा एउटा प्रश्न श्रोताहरूलाई पनि सोच्नका लागि छोडेर जाउँ न त।
हुन्छ, अवश्य। प्रश्न यो हो कि सतिले सरापेको देश भन्ने भावना साँच्चै कुनै अलौकिक श्रापको परिणाम हो जसलाई हामीले भोग्नै पर्ने नियति हो, वा यो कथित श्रापलाई तोड्ने शक्ति हामीभित्रै छ, हाम्रो सामूहिक विवेकमा, न्यायका लागि निरन्तर गरिने सङ्घर्षमा, र इमान्दारी, योग्यता तथा राष्ट्रसेवालाई सर्वोच्च स्थान दिने सामाजिक, राजनीतिक र सांस्कृतिक वातावरण निर्माण गर्ने हाम्रो संकल्पमा। यो श्राप बाहिरी हो वा भित्री, यसमा विचार गर्न सकिन्छ।